नमस्कार। आजको हाम्रो विषय एकदमै सरल तर उत्तिकै शक्तिशाली छ। कोसँग कसरी कुरा गर्ने? हाम्रो कुराकानी गर्ने तरिकाले नै सम्बन्धहरू कि त बन्छन् कि त बिग्रिन्छन्। आउनुहोस्, यसको गहिराईमा डुबुल्की मारौं। यो प्रश्न हामी सबैको मनमा कहिलेकाहीँ आउँछ होला, होइन त? हाम्रा शब्दहरूमा साँच्चै भन्नुपर्दा अचम्मको शक्ति लुकेको हुन्छ। एउटा सही शब्दले मन जित्न सक्छ भने एउटै गलत शब्दले वर्षौंको सम्बन्धलाई पनि एकै झटकामा चकनाचुर पारिदिन सक्छ। त्यसैले यो विषयमा कुरा गर्नु साँच्चै नै महत्त्वपूर्ण छ।
ल, अब यो यात्रालाई अघि बढौं। हामी सबैभन्दा नजिकको सम्बन्ध यानि कि परिवारबाट सुरु गर्नेछौँ। त्यसपछि सामाजिक संवादको दायरामा प्रवेश गर्नेछौँ र अन्त्यमा व्यावसायिक सञ्चारको रणनीतिक पक्षलाई केलाउनेछौँ।
हाम्रो सञ्चारको पहिलो पाठशाला भनेकै परिवार हो। यहाँ हामीले बोल्ने हरेक शब्दले हाम्रो सम्बन्धको जग बसाल्छ। त्यसो भए परिवारका विभिन्न सदस्यसँग कसरी संवाद गर्ने त? हेरौँ है त।
यहाँ हेर्नुहोस् त, कति मिठो कुरा। यसले भन्छ, आमासँगको संवादको माध्यम भनेको नै प्रेम हो। आमासँग तर्क वा ज्ञानले भन्दा पनि स्नेह र मायाको भाषाले धेरै काम गर्छ। यही प्रेमले नै त हो यो सम्बन्धलाई सबैभन्दा गहिरो बनाउने।
आमासँग प्रेम र अब पालो बुवाको। बुवासँग चाहिँ आदर। देख्नुभयो संवादको शैली कसरी बदलियो? बुवासँग कुरा गर्दा सम्मान र मर्यादा झल्किनुपर्छ। यो आदरले हामी उहाँको अनुभव र अभिभावकत्वलाई कति कदर गर्छौं भन्ने कुरा देखाउँछ। जीवन साथीसँगको सम्बन्ध त्यो त विश्वासको जगमा टिकेको हुन्छ। त्यसैले यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा सत्य र निष्ठा हो। इमान्दारी र खुलापनले नै यो सम्बन्धलाई बलियो र दिगो बनाउने हो। हरेक कुरामा सत्यता हुनु एकदमै जरुरी छ।
यहाँ दाजुभाइ र दिदीबहिनीसँगको संवादको फरकपनलाई एकदमै राम्ररी देखाइएको छ। भाइसँग मन खोलेर कुनै हिचकिचाहट बिना कुरा गर्ने, तर बहिनीसँग चाहिँ स्नेह र मायाले। सोच्नुहोस् त, एउटै सम्बन्धभित्र पनि कति सूक्ष्म भिन्नता हुँदो रहेछ।
अब छोराछोरीको कुरा गरौँ। उनीहरूसँगको संवादमा ऊर्जा र उत्साह चाहिन्छ। उनीहरूको सिक्ने र बढ्ने उमेरमा हाम्रो उत्साहले उनीहरूलाई प्रेरणा दिन्छ। हाम्रो निराश वा थकित आवाजले त उनीहरूको आत्मविश्वासमा असर पार्न सक्छ। त्यसैले जहिले पनि सकारात्मक ऊर्जाका साथ कुरा गर्नु महत्त्वपूर्ण छ।
ल, अब परिवारको घेराबाट अलिकति बाहिर निस्कौं। हाम्रो दोस्रो खण्ड हो सामाजिक संवाद, जहाँ हामी साथीभाइ र नातेदारहरूसँग कसरी कुरा गर्ने भनेर हेर्नेछौँ। यहाँ पनि सञ्चारको शैली फेरि बदलिन्छ।
यो स्लाइडले सामाजिक सम्बन्धका दुई फरक पाटालाई प्रस्ट्याउँछ। नातेदारहरूसँग समानुभूति चाहिन्छ, मतलब उनीहरूको भावना बुझेर उनीहरूको ठाउँमा आफूलाई राखेर बोल्नु पर्यो। तर साथीभाइहरूसँग त्यहाँ त रमाइलो र हाँसोखुसी नै संवादको मुख्य आधार बन्छ।
अब हाम्रो यात्राको अन्तिम तर सबैभन्दा रणनीतिक क्षेत्रमा प्रवेश गरौँ, व्यावसायिक र सार्वजनिक जीवनको सञ्चार। यहाँ बोलिने हरेक शब्दको तौल हुन्छ र त्यसको परिणाम पनि निकै महत्त्वपूर्ण हुन्छ।
व्यावसायिक जीवनमा हाम्रो भेट विभिन्न प्रकारका मानिसहरूसँग हुन्छ, जस्तै अधिकारीहरू, साहु वा विक्रेताहरू, ग्राहकहरू, कामदारहरू अनि नेता वा राजनीतिज्ञहरू। यी प्रत्येक समूहसँग कुरा गर्ने तरिका फरक र विशेष हुनै पर्छ।
र यहाँ छन् व्यावसायिक संवादका 5 सूत्र, वा भनौं 5वटा चाबीहरू। अधिकारीहरूसँग नम्रता, विक्रेतासँग दृढता, ग्राहकसँग इमान्दारी, कामदारसँग शिष्टता अनि राजनीतिज्ञसँग चाहिँ सावधानी। हरेक सम्बन्धको तालचा खोल्न सही चाबी प्रयोग गर्नु जरुरी छ, होइन र?
समग्रमा हेर्ने हो भने हामीले प्रभावकारी संवादका लागि 13वटा फरक फरक सूत्रहरूमाथि चर्चा गर्यौं। परिवारको प्रेमदेखि राजनीतिको सावधानीसम्म हरेक सम्बन्धले छुट्टै दृष्टिकोण र छुट्टै भाषाको माग गर्दोरहेछ।
र अन्त्यमा सार यही हो, हरेक सम्बन्धको आफ्नै एउटा विशेष भाषा हुन्छ। सफल सञ्चारक त्यो हो जसले यी विभिन्न भाषाहरू बुझ्न र बोल्न सक्छ। सम्बन्ध अनुसार सही शब्द र सही भाव छनौट गर्नु नै त सञ्चारको असली कला हो।
र अब यो प्रस्तुतिको अन्त्यमा एउटा प्रश्न छोडेर जाँदैछु। आज दिनभरि भेटिने मानिसहरूसँग कुन सम्बन्धमा कुन भाषा बोल्ने होला? एकपटक सोचौँ त। यो सानो प्रश्नले मात्रै पनि हाम्रो हरेक कुराकानीलाई अझै सजग र अर्थपूर्ण बनाउन सक्छ।